2083 सालको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन छ। नयाँ साल 2083 सालको फेरि पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले हजुरको रक्षा गरून्। 2082 साल जसरी बिते पनि 2083 सालको वैशाख महिनामा कन्या राशिका लागि के कस्तो छ, ग्रहहरूको परिवर्तनका साथसाथै तपाईँको जीवनमा राम्रो नराम्रो, शुभ फल अशुभ फल, भाग्य दुर्भाग्य आज समग्रमा हामी चर्चा गर्नेछौँ। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै जिज्ञासाहरू छन् भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। देश विदेशबाट कुनै पनि ठाउँबाट हामीलाई विशेष गरेर यदि चाहनुहुन्छ भने म विशेष गरेर हजुरहरूसँग अनलाइन भाइबर, वाट्सएप, इमो, बोटिमद्वारा पनि तपाईँको चिना टिप्पण कुण्डलीहरू देखाउन सकिने, तन्त्र मन्त्र यन्त्र विधि विधानसँग सम्बन्धित कुनै कुराहरू चाहनुहुन्छ भने पनि त्यसको बारेमा जोडिन सकिनेछ। र आउनुहोस् कन्या राशिको लागि 2083 साल यो वैशाख महिना कस्तो छ भनेर कुरा गरौँ। वैशाख महिना 2083 साल कन्या राशिका व्यक्तिलाई सूर्य भगवान तपाईँको 12औं स्थानको स्वामी भएर विशेष गरेर यति बेला अष्टम भावमा गोचर गर्नुहुनेछ। अष्टम भावमा सूर्यको यो गोचरले तपाईँको लागि आयु भाव हो, कष्ट भाव हो, जसका कारणले गर्दाखेरि अत्यन्त राम्रो त्यति शुभ फल चाहिँ अलिकति सूर्यले नदिन सक्छन्। सूर्यको प्रतिफल परिणाम अलिकति स्वास्थ्यसँग सम्बन्धित थोरै समस्या, मानसिक तनाव, परिवारमा थोरै तनावको स्थितिहरूको सिर्जना गर्न सक्छ, कि कष्टहरू दुःखहरू आउन सक्छन्। त्यो कारणले गर्दाखेरि जोगिएर अगाडि बढ्दाखेरि राम्रो हुन सक्छ। किनकि हतारमा कुनै पनि निर्णय नलिनुहोला। लगानीकर्ताहरूका लागि पनि अलि अलि समाधानी चाहिँ रहनै पर्ने स्थिति देखिन्छ, जसका कारणले आवश्यकता भन्दा बढी कुनै पनि चिजको कल्पना गर्नु राम्रो हुने छैन। अग्नि, विष तथा दवासँग सम्बन्धित कुनै पनि क्षेत्रमा अलिकति जोगिनु पर्नेछ र आफूले अरू व्यक्तिलाई निच देखाउनु तपाईँको त्यति राम्रो हुने छैन र कोसिस गर्दाखेरि समाधान रहनुपर्छ। र साहस अनि पराक्रम बल पर केही कठिनाई केही नियन्त्रण गर्नुपर्ने, केतु तपाईँको लागि अलिकति अशुभ हुनेछन्। यसका कारणले अपसयको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। कई प्रकारको बाधाहरू, अवरोधहरू, समस्या र सङ्कटहरू पनि आउन सक्छन्। त्यसका कारणले गर्दाखेरि स्वदेशमा विदेशमा जुनसुकै क्षेत्रमा हुनुहुन्छ उहाँहरूका लागि चाहिँ अलिकति यो समय अलिकति थोरै नकारात्मक प्रभावहरू देखा पर्न सक्छन्। त्यसका कारणले गर्दाखेरि यदि कन्या राशिको व्यक्ति हुनुहुन्छ भने सूर्यले त्यति राम्रो प्रतिफल परिणामहरू दिन नसक्ने जस्तो स्थिति देखिन्छ। यो बेलामा सूर्य अष्टम स्थानमा मेष राशिमा जाँदाखेरि उच्च राशिमा छन्, फेरि पनि त्यति डराउनु पर्ने स्थिति पनि छैन। तर अलिकति यहाँ तपाईँको अष्टम भावमा गोचर गर्दै गर्दाखेरि त्यति शुभ चाहिँ नमानौँ। र मङ्गल 11औं घरको स्वामी हुन्, यसले तपाईँको आर्थिक कामहरू सफल बनाउनेछन्, शत्रु नाश गर्नेछन् र विवादित विषयमा मङ्गल ग्रहले विजय प्राप्ति गराउनेछन् र बुद्धि विद्याको क्षेत्रमा पनि सफलता प्रदान गर्नेछन्। र यो समयमा सूर्य, शुक्र तथा बुधको प्रतिकूल गोचरले गर्दाखेरि वैवाहिक जीवनमा थोरै मनमुटावको स्थिति सिर्जना हुन सक्छ। शरीरमा केही चोटपटक लाग्न सक्ने सम्भावना, एक्सिडेन्ट दुर्घटनाको योगहरू र अलिकति समाधानी अपनाउनु पर्ने योगहरू देखिएको छ। अलिकति होसियार रहनुहोला। हतारमा कुनै प्रकारको निर्णयहरू कति पनि नलिनुहोला र सोच विचार गरेर काम गर्न अति आवश्यकता देखिएको छ। यो जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, हतारमा लिएको निर्णयले दुःख र कष्टहरू, बाधाहरू पार्दिन सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। त्यसकारणले जोगिएरै काम गर्नुहोला र हतारमा निर्णय लिँदाखेरि अप्ठ्यारो हुनसक्छ, किनकि थोरै यो बेलामा चुनौती अवसरहरू अलि बढी बढी छन्। र यसको साथसाथै व्यवहारिक गुणहरू र अन्य क्षेत्रमा केही अप्ठ्यारो पर्न सक्छ। तर यस्तै लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, प्रमुख क्षेत्रहरू, करियर, व्यापार, वित्तीय योजनाहरू महत्त्वपूर्ण हुनेछन्। जागिर पेसाको क्षेत्रमा भाग्य चम्कनेछ र तपाईँको करियरका मामिलामा धैर्यता प्रगति गरेर अगाडि बढ्न सक्नुहुनेछ। र साथमा चाहिँ हामीले विशेष गरेर अर्थपूर्णता कुराकानी, अनुभूति, प्रतिबन्ध गहिरो हुनेछ र सम्बन्धमा सञ्चारसँग सम्बन्धित आवश्यकता कुराहरूलाई चाहिँ पूर्ण रूपमा शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। र मिल्दोजुल्दो वृष राशिका व्यक्तिसँग र मकर राशिसँग, कर्कट राशिसँगको सम्बन्धमा केही राम्रो हुन सक्ने सम्भावना छ यति बेला 2083 साल वैशाख महिनामा रिलेसनको कुरालाई लिएर। स्वास्थ्यमा चाहिँ तपाईँको लागि अलिकति उच्च रक्तचाप समस्याहरू, बीपी जति पनि छ त्यो समस्याहरू देखा पर्न सक्छ। आहार विहारमा अलिकति ख्याल गर्नुपर्छ र दैनिक रूपमा योग, ध्यान, मेडिटेसन गर्दा ऊर्जा राम्रो हुनेछ।
यो महिनाको वित्तीय योजनाहरू भाग लिँदाखेरि आर्थिक यो स्थिति केही बचतमा अलिकति ख्याल गर्नु पर्यो, राम्रो हुन्छ, शुभ फलको प्राप्ति हुन्छ। अनि यो महिनाभरि जति पनि व्यक्तित्वहरू हुनुहुन्छ कन्या राशिका व्यक्तिहरूलाई यति बेलाको समयमा तपाईँको राशिबाट आठौँ घरमा सूर्यको गोचर छ। यसले गर्दाखेरि त्यो शुभ चाहिँ त्यति महत्त्वपूर्ण नमान्नु होला, किनकि अचानक यसले नोक्सान दुर्घटना पनि गराउन सक्ने सम्भावना र आर्थिक प्रभावहरू पार्न सक्ने संयमता अपनाउनु पर्नेछ। व्यापार व्यवसायका क्षेत्र लेनदेन समाधानी रहनुपर्नेछ। तपाईँले आफ्नो स्वास्थ्यको ख्याल चाहिँ एकदमै गर्नुपर्ने स्थिति देखिन्छ। स्वास्थ्यमा चाहिँ विशेष गरेर समस्याहरू एकपछि अर्को आउन सक्छन् कन्या राशिका व्यक्तिहरूलाई, किनकि सोचे जस्तो नहुन सक्छ। र यति बेलाको समयमा हामीले तपाईँको सप्तम अष्टम स्थानलाई हामीले जुन गोचर गरेका छौँ, यो तपाईँको वैशाख 1 गतेबाट सूर्यले यसरी तपाईँको अष्टम स्थानमा जानु भनेको परिवारमा पनि अलिकति तनावको स्थितिहरू सिर्जना गरिदिने, पति पत्नी बिचमा नतिजा राम्रो नहुन सक्ने, अलिकति रिस आवेश घमण्डबाट बच्ने कोसिस गर्नुहोला, किनकि अलिकति मध्यम मध्यम स्थिति देखिन्छ। त्यसका कारणले गर्दाखेरि वैशाख 3 गतेबाट शुक्रले केही राम्रो नतिजा दिन सक्ने देखिन्छ र आफ्नो नियम अनुसार तपाईँको लागि विभिन्न क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ र त्यसपछि चाहिँ शुक्र मङ्गलको प्रतिफल धेरै राम्रो आउन सक्छ। कर्मस्थान, जागिर, पेसा, व्यापार व्यवसायका क्षेत्रहरू तपाईँको देवगुरु बृहस्पतिको कृपा, यसले चाहिँ तपाईँको भाग्य चाहिँ बलियाइरहनेछ। व्यापारमा कुनै पनि लगानी गर्दाखेरि ठुलो लगानी हतारमा नगर्नुहोला, सोच विचार गरेर गर्नुहोला। रोजगारको पेसाले तपाईँ विदेश यात्रा या टाढाको दूरीको यात्राहरू गर्न सक्ने सम्भावनाहरू चाहिँ धेरै देखिएको छ र चन्द्रमा तपाईँको तीव्र गतिबाट अगाडि बढ्नेछन् र मानसिक फलादेश तपाईँको हिसाबले हेर्ने हो भने यो आर्थिक पक्षमा चाहिँ धन योग र अचानक लाभको योगहरू पनि देखिन्छ जीवनमा चाहिँ। र स्वास्थ्यको विषयमा तपाईँले चाहिँ बुधले अलिकति प्रभाव पार्न सक्छ, त्यसका कारणले दैनिक रूपमा सूर्य भगवानलाई जल चढाउने, ओम घिर्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्दा राम्रो हुन्छ र समाधानीपूर्वक यसलाई हरेक क्षेत्रलाई समाधान गर्न सक्ने देखिन्छ। उचित आहार विहारको ख्याल गर्नुहोला। अब प्रेम, विवाह, सन्तानको कुरा छ, यहाँ चाहिँ महत्त्वपूर्ण भूमिका शुक्रले निभाउनेछन्, त्यसका कारणले त्यति ठुलो अप्ठ्यारो परिस्थिति नपर्ला र सही रिपोर्टबाट अगाडि बढ्न सक्ने देखिन्छ र आत्तिनुपर्ने कुनै प्रकारको नराम्रो योगहरू चाहिँ तपाईँको जीवनमा नदेखेका कारणले गर्दाखेरि यसमा पनि आफ्नो जीवन, वैवाहिक जीवनसँग सम्बन्धित घरेलु जीवनमा तपाईँले चाहिँ एकअर्कालाई सहयोग गर्ने, एकअर्काको भावना बुझेर अगाडि बढ्न सक्ने योगहरू देखेका छन्। परिवारमा त्यति ठुलो समस्या चाहिँ अब नआउला। दैनिक रूपमा भगवान श्री सूर्यनारायणलाई जल चढाइराख्नुहोस्। ओम गिड्नी सूर्यनारायणाय नमः, ओम गिड्नी सूर्यनारायणाय नमः मन्त्रको जप निरन्तर गर्नुहोस्। यसले गर्दाखेरि तपाईँको जीवनमा धेरैभन्दा धेरै राम्रो प्रतिफल परिणाम आउँछ। मङ्गल ग्रहले राशि परिवर्तन गरेका छन्। तपाईँको तेस्रो र अष्टम स्थानको समीप वर्तमान षष्ठौँ भावमा गोचर गर्दै गर्दा उदय हुँदाखेरि भाइ बहिनी, इष्टमित्र, आफन्तप्रतिको देश विदेशसँग सम्बन्धित प्रतियोगिता परीक्षामा तपाईँ सफल हुने र हाबी हुने दुवै कुराहरू देखाएको छ। मङ्गल कुम्भ राशिमा उदय हुँदाखेरि तपाईँको विदेशसँग, मल्टिनेसनल कम्पनीसँग, आफ्नो करियरसँग सम्बन्धित पनि राम्रै पोजिटिभ र भाइ बहिनीसँग भने अलिकति मतभेदहरू कुराहरू हुन सक्ने सम्भावना देखिएका छन्, त्यति राम्रो देखिएको छैन। भाइ बहिनीसँग बिना कारण झगडा हुन सक्छ र बाह्रौँ भावमा पूर्ण दृष्टि छ, त्यसका कारणले सेवाभावप्रतिको विदेश यात्रासँग सम्बन्धितको करियरमा परिवर्तन र विदेश जाने योगहरू, सुख सुविधाको योगहरूको निर्माण भएको देखिन्छ मङ्गल ग्रहले। हनुमान चालिसाको पाठ निरन्तर गर्नुहोला। र शुक्र ग्रहले तपाईँको गोचर अत्यन्त सुरक्षा प्रदान गर्नेछन्, बल प्रदान गर्नेछन्, राम्रो प्रतिफल प्रदान गर्नेछन् र लापरवाही कुनै पनि नगर्नुहोला। कमी कमजोरी चाहिँ रहन सक्छन्। अन्य जीवन पार्टनर बीचको असमयताका कारणले थोरै मनमुटावको स्थितिहरू, कठिनाइहरू, बाधाहरू, आँखा दुख्ने, जल्ने समस्या चाहिँ हुन सक्छ भन्ने कुराहरू छन्। यो थियो 2083 साल वैशाख महिनाको मैले सर्टकटमा सानो भिडियो लिएको थिएँ। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। नयाँ सालको शुभकामना तपाईँहरूलाई। राधे राधे, जय शम्भु, जय महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।